हुन्छ म्याम, यो किर्तिपुरमा भइरहेको जात्राको बारेमा अलिकति केही भनिदिनु।
हुन्छ, नमस्कार। अहिले हाम्रो किर्तिपुर नगरपालिकामा यो सात गाउँले जात्रा अन्तर्गत अहिले आज इन्द्रायणी को जात्रा चाहिँ अहिले इन्द्रायणी को चाहिँ जात्रा चाहिँ आज हुँदैछ। योभन्दा अगाडि हामीले 3 दिन अगाडिदेखि नै हाम्रो विष्णुदेवी होइन अनि बालकुमारी र आज चाहिँ स्पेसली इन्द्रायणीको जात्रा चाहिँ अहिले हामीले चाहिँ अहिले गरिरहेका छौँ। जस अहिले भर्खरै यहाँ चाहिँ इन्द्रायणी मन्दिरदेखि चाहिँ इन्द्रायणी परिसरदेखि चाहिँ अहिले जात्राको खट चाहिँ यहाँबाट लिएर चाहिँ अब पुरै यो किर्तिपुर नगरपालिकाको वडा नम्बर 2, 1, 10 र 3 गरेर यो अहिले माथिल्लो बेल्टमा चाहिँ अहिले त्यो परिक्रमा चाहिँ हुँदैछ। र यो एकदमै महत्त्वपूर्ण र ऐतिहासिक जात्राको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो परम्परागतदेखि चल्दै आएको परम्परागत हिसाबलाई चाहिँ यो निरन्तरता चाहिँ दिने क्रममा चाहिँ हामी छौँ। र यसको लागि चाहिँ मैले सम्पूर्ण यहाँको धार्मिक पर्यटकदेखि लिएर सम्पूर्ण जनताहरूमा चाहिँ यो जात्रामा चाहिँ यहाँहरूलाई यो निरीक्षण गरिदिनु हुन र यो जात्रा मनाइदिनु हुनको लागि मैले एकदमै अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरेर यसमा चाहिँ अब धार्मिकदेखि लिएर सांस्कृतिक हाम्रो किर्तिपुर नगरपालिकाको मूर्त अमूर्त सम्पदा पनि एकदम जोडेर चाहिँ हामी एकदमै यो नगरपालिकादेखि लिएर वडा अध्यक्षदेखि लिएर सम्पूर्ण जनप्रतिनिधिहरूले पनि यसलाई चाहिँ एकदमै यो प्रचारात्मक रूपमा अब हामीले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले अब यसलाई चाहिँ विभिन्न महोत्सवको रूपमा पनि हामीले लिइरहेका छौँ। अहिले यो 2 नम्बर वडामै एउटा महोत्सव यहाँको समुदाय र वडा मिलेर चाहिँ एउटा महोत्सवको पनि हामीले आयोजना गरेका छौँ। र यो सँगसँगै अहिले जुन यो अहिले हाम्रो किर्तिपुर नगरपालिकाभरि नै जुन यो अहिले विभिन्न ठाउँमा चाहिँ विभिन्न देवी देवतादेखि लिएर विभिन्न मूर्त अमूर्त सम्पदाको चाहिँ एउटा प्रचारात्मक रूपमा चाहिँ हामी अगाडि बढाइरहेका छौँ। र यसले चाहिँ किर्तिपुर नगरपालिकालाई चाहिँ एउटा धार्मिक पर्यटकीय एउटा गन्तव्यको रूपमा पनि हामीले अगाडि बढाउने सोच चाहिँ हामीले राखेका छौँ। र यो जात्रा चाहिँ अवलोकन गरिदिनु हुनको लागि म सम्पूर्ण आदरणीय यहाँको भनौँ न यो धर्ममा आस्था राख्ने अथवा चाहिँ भनौँ न धार्मिक पर्यटनसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।